शालिग्राम पुडासैनीको हत्या होस् या आत्महत्या जे भए पनि उनको आत्माले चिर शान्तिको कामना गर्दै सञ्चारकर्मी रवि लामिछानेको रिहाईको माग गर्दै देशभरि स्थानीयवासी, सञ्चारकर्मी लगायतका रवि लामिछानेलाई माया गर्नुहुने अथवा उहाँले गरेको कार्यप्रति सन्तुष्टि भएर उहाँको रिहाईको माग गर्नका लागि देशव्यापी रूपमा विभिन्न कार्यक्रम गरेर, विरोध गरेर उहाँको रिहाईको माग गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति पुनः एकपल्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी रवि लामिछाने निर्दोष, निर्दोष, निर्दोष भनेर धेरै पटक भनिरहेका छौँ। यो निर्दोष हामी किन उनलाई भनिरहेका छौँ, म एक दुईवटा तपाईँहरूलाई यो बारेमा पुष्टि पनि गर्न चाहन्छु। जब रवि लामिछानेको भिडियो सार्वजनिक भइरहेको थियो, त्यो भिडियो तपाईँहरूले कति मूल्याङ्कन गरेर हेर्नुभएको छ? भिडियोभित्र प्रत्येक भिडियोको फुटेजमा प्रश्न उठिरहेको छ। जब शालिग्राम पुडासैनी आफ्नो भिडियोमा बोल्दै थिए, उनी एक किसिमको कसैको करकापमा लागेर बोलिरहेको जस्तो हामी अनुमान गर्न सक्छौँ। त्यो तपाईँहरूले अझै मजाले हेर्न सक्नुहुनेछ। कुनै व्यक्तिको पाखुरा देख्न सकिन्छ। त्यति मात्र नभएर कसैको आवाज आउँदै गर्छ, उनले पटक पटक आँखा खोलेर भुइँतिर हेरिरहेका छन्, अगाडि अक्षर पनि पढे जस्तो अनुमान गरिरहेका छन्। केही समय तपाईँले त्यो भिडियोलाई अझै निहाल्दै जानुभयो भने उनको शरीरमा करेन्ट लगाए जस्तो उनी एक किसिमको अप्ठ्यारो महसुस गरेर अर्कोतिर बताइरहेको पनि अवस्था छ। त्यसले गर्दा हामी यो केसमा रवि लामिछाने निर्दोष छौँ भनेर हामी किटान गरिरहेका छौँ। किन हामी सामान्य मान्छेको आँखाले हेर्दा ती केसहरूलाई हामीले यो निर्दोष हो भनी प्रमाणित त्यहाँ गरिरहेका छौँ। त्यो।